ऋषि धमलाले त्यो म किन नहुने, म हुने उम्मेदवार, म प्रधानमन्त्रीको उम्मेदवार भनेर भन्ने उहाँले भाइरल गरिदिनु भयो र यस्तो टिकटक बनाइदिनु भयो कि त्यो बाहेक अरू आउँदैन, आएको छ, आएको छ, आएको छ, आएको छ, त्यस्तो किसिमको आज भोलि 10-15 कैयौँ समयसम्म त्यो बजाइदिनु भयो र त्यसले एक थरी मानिसहरूलाई इरिटेट गरायो। सक्नुहुन्छ भने प्रत्येक परिवारसित माफी माग्नुहोस्।
त्यसो भयो भने माओवादीमा फर्किनुहुन्छ, जानुहुन्छ?
हो, त्यसो भयो भने माओवादीको अहिले त म त कसैको अरू पार्टीमा छैन, होइन, माओवादीको पार्टी सदस्य नै भएर काम गरौँला। यसो नजानिदो गरी पुष्पकमल दाहाल प्रचण्डको तर्फ झुकाउ बढ्यो मेरो। उहाँहरूले बोलाउने, घरमा पनि भेट्ने, बाहिर पनि बोलाउने, त्यो बोलाउँदा बोलाउँदै बोलाउँदा बोलाउँदै
ओलीबाट कटेको पत्तै भएन। केपी ओली भन्दा प्रचण्डसँग अलि बढी है,
प्रचण्डसँग जसको पनि दोस्ती भइहाल्छ।
कारण के रहेछ त्यस्तो?
उहाँ चाहिँ त्यस्तै घुलमिल गर्न सिपालु हुनुहुन्छ। प्रचण्डसित केपी ओलीको बारेमा केही कुरा गरियो भने अनि केपीलाई शङ्का लाग्छ, वामदेवले तपाईँसित के कुरा गरेको थियो भन्दा यो यो गर्नुभएको थियो भने भनिदिइहाल्नुहुन्छ उहाँले। सबै काम हामी गर्न सक्छौँ, वामदेव किन चाहियो? हामीले चाहिँ निकाले होइन, आफै निस्केर गएपछि सकियो, फेरि चाहिँ लिएर आउने र समस्या झेल्ने। त्यो बुढोले चाहिँ के गर्न, त्योभन्दा राम्रो त हामी गरिरहेका छौँ। कमरेड प्रचण्डले त्यस बेलादेखि उहाँको र मेरो पहिलोपटक सम्बन्ध भएको 55 सालमा हो। 55 सालदेखि निरन्तर भइरहेका छ। अनि उहाँले सधैँभरि चाहिँ पार्टीमा आऊ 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 भनेर भन्नुहुन्छ। मैले त्यस बेलादेखि कहिले पनि भने मानेको छैन।
तपाईँको शरीर एमालेमा छ, मन माओवादीमा छ, यो आरोप तपाईँले सधैँ खेप्नुभयो है?